भनेको थिएँ रहेछु क्या। मैले पुरानो आज भिडियोजहरू खोलेर हेरेँ होइन, अनि म धेरै बेर रोएँ पनि त्यो भिडियोजहरू हेरेर। सँगसँगै लभ परिहाल्यो। लभ पर्दैमा बिहा नगरे भए पनि त केही हुन्थेन नि त।
जो गल्ती भयो भने पनि राम्रो मुखले सम्झाउनु होला। ठुलो स्वर, झर्किलो स्वरले बोल्दा चाहिँ मलाई एकदमै चित्त दुख्छ। सानैदेखि आमा बाउको माया नपाएको भएर मैले केही सम्झनै सक्दिनँ क्या ठुलो स्वरले बोल्ने बित्तिकै। सो
ल, तिमीले भने जस्तै कहिल्यै पनि तिमीलाई निराश हुनु, खुसी खुसी भएर बस्नुपर्छ।
अरूको कुरा पनि नसुन्नु होला, कसैले के भने नि को राइट हो को गलत हो भनेर छुट्याउनु होला।
होइन, ममा त्यो क्यापेसिटी छ, ममा त्यो क्यापेसिटी छ, राइट र रङलाई रङ भन्ने क्यापेसिटी छ र
बिचमा धेरै भड्काउन पनि आए, धेरै फाटो हाल्न मान्छे आए, सुन्नु भएन, तर कहिले नसुन्नु होला, कुरा नसुन्नु होला भन्न चाहन्छु।
आएर ओके, ल, हस्, आज खुसीको दिनमा अलिकति आँसु, यो खुसीको है।
बाचा गर्नु अब अरू।
बाचा मैले भने त।
अरू गर्नु के के सबै।
बाचा भने त मैले भने, अरू त्योभन्दा ठुलो बाचा के पनि होइन, जीवनभर साथ दिने, सुख दुःखमा साथ दिन्छु, तिमीलाई कहिल्यै पनि निराश हुन दिन्न भने नि त।
जुन मैले यो भिडियोमा भनेको छु नि, यो सरलाई अरूको कुरा नसुन्नु होला, केही गल्ती गऱ्यो भने पनि मलाई सम्झाउनु होला भनेर भनेको छु नि। मेरो घरबार बिग्रेकै अरूको कुरा सुनेर हो। बिचमा छुटाउन पनि आएँ, तर पनि छोडेर जानु भएन। यस्तो नगर्नु होला। जुन चाहिँ मैले त्यो कुरा उहाँलाई भनेको छु नि, मेरो घरबार बिग्रेको रिजन चाहिँ त्यही नै हो कि अर्काको कुरा सुनेर। टाइम हो, एग्रेसिभनेसले जे गर्छ, रिसले गर्छ भने जस्तो आवेग र रिसले गर्यो। मेरो माया, मेरो ट्रस्ट, मेरो एभ्रिथिङ हिमेश सर हुनुहुन्थ्यो। किनभने मेरो त कसलाई माया देऊ, आमालाई देऊ आमा छैन, भाइलाई देऊ भाइ छैन, दाइलाई देऊ दाइ छैन, बाउलाई देऊ बाउ छैन। थिङ्किङ, थट्स भन्छ नि, थट्स म्याच भएन जस्तो मलाई फिल हुन्छ क्या अहिले चाहिँ। थट्सहरू चाहिँ थोरै उहाँ अलि अर्कै सोच्ने, म अलि अर्कै सोच्ने भइदिए जस्तो लाग्छ। निन्द्रामा पनि बाबा बाबा भन्छन्, कहिलेकाहीँ चित्त दुख्छ। फेरि उता गयो भने मम्मी मम्मी भन्छन् रे सल्लाहले। उता गयो भने बहिनी 12 बजीसम्म मम्मी मम्मी भन्छन्, यता आयो भने बाबा बाबा भन्छन्। के हो के हो, दिक्क लागिसक्यो भन्छ सलिना पनि। नमस्ते and welcome back to Megha KC Official YouTube channel guys है। आज चाहिँ एनिभर्सरीको दिन है। हिमेश न्यौपाने सर अथवा हिमेश न्यौपानेजीसँग बिहा भएको मेरो 3 वर्ष कट्यो। उहाँ चिनजान भएको 7 वर्ष भइसक्यो, सँगै बसेको 7 वर्ष भइसक्यो। तर विवाह हिन्दू परम्परा अनुसार हामीले उहाँले मलाई सिन्दुर पोते दिएको चाहिँ आज 3 वर्ष क्रस भइसक्यो। 3 वर्ष क्रस भएर एउटा 2 वर्षकी छोरी पनि छिन् हाम्रो, होइन। सो यो अवस्थामा चाहिँ म के भन्छु भने वैवाहिक जीवन के रहेछ त, होइन, कस्तो रहेछ, के रहेछ, विवाह भन्ने बित्तिकै के रहेछ त भनेर तपाईँलाई म आज भन्छु कि विवाह भनेको एउटा बन्धन रहेछ, विवाह भनेको एउटा कम्प्रोमाइजेस रहेछ। विवाह भनेको चाहिँ जुन पास्टमा देखिँदै नदेखिएका कुरा थिए, तपाईँ एक्लो लाइफ बिताउँदाखेरि जुन चाहिँ छोरी हुनुहुन्थ्यो, बुहारी हुनुहुन्थेन, त्यो लाइफ बिताउँदाखेरि, जुन चाहिँ कसैको श्रीमती हुनुहुन्थेन, तपाईँ त्यो लाइफ बिताउँदाखेरि भन्दा धेरै कम्प्रोमाइजेसका कुराहरू आउँदा रहेछन्, होइन। विवाह भनेको चाहिँ मेरो लागि यो रहेछ, होइन। अब विवाह भएपछि नर्मली छोराछोरी जन्माउने भनेको, बच्चा बच्ची जन्माउने भनेको आफ्नो ठाउँमा छँदैछ, तर मेरो लागि विवाह भनेको चाहिँ एकदमै धेरै कम्प्रोमाइजेस रहेछ मैले बुझेको चाहिँ, होइन। एउटा डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको केटी, एउटा डिफ्रेन्ट ब्याकग्राउन्डको केटासँग भेट हुन्छ, मेलमिलाप हुन्छ, विवाह हुन्छ, होइन, एडजस्ट भएर बसिन्छ। आफू एक्लै हुँदाखेरि त कति कुराहरू हेजिटेसन हुन्छ, इरिटेसन हुन्छ। आफ्नो साथीभाइसँग बस्दा, आफ्नो फ्यामिलीसँग बस्दा भने बिल्कुलै नयाँ व्यक्तिसँग एडजस्ट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। सो मेरो लागि चाहिँ त्यस्तै त्यस्तै विवाह भनेको कम्प्रोमाइजेस रहेछ। कम्प्रोमाइजेस गरेर जिन्दगीमा अगाडि बढ्नुलाई नै विवाह भनेर चाहिँ मैले बुझेँ, होइन। अप्स एन्ड डाउन्स त अब त्यो भइ नै हाल्छ, मेन गरी चाहिँ कम्प्रोमाइजेसलाई ह्यान्डल गर्दै अगाडि बढ्नुलाई चाहिँ मैले विवाह भनेर बुझेँ, होइन।
र यो विवाहमा मैले के पाएँ त्यो सबैजनाले देखि नै राख्नु भएको छ होइन। जिन्दगीमा मैले के पाएँ, के गुमाएँ, मेरो जिन्दगीमा के भइरहेछ, के चलिरहेछ, त्यो सबैलाई खुल्ला किताब म होइन, यसरी सबैलाई नै थाहा छ, म भनि नै रहन्छु के भइरहेछ, के गरिरहेछ भनेर। अब पहिला के थियो होइन, सँगै भ्लगिङ्स गर्दा पनि तपाईँहरूलाई थाहा भइहाल्थ्यो। अहिले के छ त्यो विषयमा मैले भन्नै परेन, मेघादीले आज भन्नै परेन त्यो। अनि त्यही विषयमा आयो सेलिब्रेसनको कुरा, सेलिब्रेसन किन गरेन त्यो पनि तपाईँहरूलाई थाहा छ, त्यो पनि मैले भन्नै परेन। विवाह भनेको त्यो रहेछ होइन। र मैले विवाह गर्दाखेरि भनेको थिएँ रहेछु क्या, मैले पुरानो आज भिडियोजहरू खोलेर हेरेँ होइन, अनि म धेरै बेर रोएँ पनि त्यो भिडियोजहरू हेरेर। मैले भनेको रहेछु क्या हिमेश सरलाई, मलाई ठुलो स्वरले बोलेको मन पर्दैन, म आमा बाउ नभएको छोरी, मलाई ठुलो स्वरले बोल्ने बित्तिकै कस्तो नरमाइलो लाग्छ। मैले जिन्दगीमा केही गल्ती गरेँ भने पनि मलाई माफ गरिदिनु होला, मलाई अप्नाउनु होला भनेको रहेछु। त्यो फुटेजमा मैले देखेको चाहिँ होइन, मैले केही गल्ती बोलेँ भने, मैले गल्ती गरेँ भने पनि मलाई माफ गरिदिनु होला भनेर मैले त्यो फुटेजहरूमा भनेको रहेछु। मैले त्यो इन्टरभ्युज हेरेँ टाइम्स खबर नेपालमा, थोरै फुटेज तपाईँहरूलाई पनि राखिदिनेछु, हेर्नु होला होइन। त्यो मैले भनेको फुटेज म यहाँ राखिदिन्छु, तपाईँले हेर्नु होला। त्यतिखेर नि म रोएकै रहेछु, उहाँलाई मैले रोएर रोएर आफ्नो मान्छे बनाएको हो सिरियसली होइन। त्यतिखेर पनि रोएर रोएर, किनभने उहाँलाई मसँग बिहा गर्नु थिएन गाइजहरू होइन, बिहा गर्न मन थिएन। मैले चाहिँ अब सुरुमा मन परिहाल्यो, अब बिहा गरिहालौँ न, बिहा गर्नै पर्छ अब भनेर उहाँको पछि म अब लागेर बिहा पनि भयो होइन। त्यही भएर कसैलाई जबरजस्ती गर्नुको बेफाइदा पनि आफैलाई हुने रहेछ भन्ने मैले भोगिरहेको छु अहिले। मलाई नै बेफाइदा भइरहेछ त्यो कुराले, किनभने मैले उहाँलाई बिहा गरौँ गरौँ भनेर अब पहिला बसिहाल्यो, सँगसँगै लभ परिहाल्यो। लभ पर्दैमा बिहा नगरे भए पनि त केही हुन्थेन नि त। अब मलाई त बिहा गरौँ गरौँ भनेर भने, बिहा पनि गरिहालेँ। अनि त्यसपछि मन नहुँदा नहुँदै बिहा गरे भएर पनि होला होइन, आज यो दिन देख्नु परेको छ मैले होइन। त्यही हो। अनि एकदमै रमाइलो उहाँसँग बसुन्जेल मेरो जिन्दगी एकदम सहज थियो, एकदमै रमाइलो थियो। म एकदमै एप्रिसिएट गर्न चाहन्छु, एकदमै राम्रो थियो, एकदमै सहज थियो होइन। हरेक कुराले घरमा म एउटा एटिएम धरी चलाउन नआउने मान्छे, फुल्ली डिपेन्ड हिमेश सरमा, त्यो कुरा म मिस गर्छु होइन। आज मसँग नहुँदाखेरि एकदमै मिस गर्छु त्यो कुराहरू। घरमा केही सकियो भने पनि मैले भन्नै पर्दैन थियो। आज नराम्रो कुरा किन गर्ने, राम्रो राम्रो कुरा मात्रै गरौँ न होइन। अनि केही सकियो भने नि मेरो घरमा मलाई थाहा हुँदैन थियो, उहाँलाई नै थाहा हुन्थ्यो। मेरो चिया सेलायो गाइज, मलाई थाहा हुँदैन थियो। चामल, पिठो, छोरीको दुध, सेरेलेक्स होइन, सबै उहाँले नै ल्याउनुहुन्थ्यो। उहाँले नै सेट केही छैन घरमा भन्ने कुरा। फेरि त्यो मैले गर भनेको होइन, उहाँको नेचरै त्यस्तो, एकदमै राम्रो थियो, एकदमै राम्रो थियो है। राम्रो कुरा मात्रै गरौँ भनेको छु आज। सो एनिभर्सरीको दिन हो, डिभोर्सरी भइसकेको छ होइन। सो एनिभर्सरी नै मा राम्रो कुरा गरौँ होइन। छोरीको लागि भए पनि मैले राम्रो कुरा गर्नुपर्छ। जति गल्ती गर्नु मैले गरिसकेको छु होइन। अब यस्तो मैले पछुताप एउटा मिडियामा आएर नबोलिदिएको भए, बरु सटक सुटुकै डिभोर्स दिएको भए उसको पनि त्यतिसम्म उसलाई नि हेजिटेसन हुन्थेन होला, उसलाई नि त्यतिसम्म माइन्ड डिस्टर्ब हुन्थेन होला होइन। ती कुराहरू मैले उ गरेको छु। बस्नै मन नभए नि म किन बोलेँ भन्ने मलाई भइरहेको छ अहिले होइन। It's okay, time हो, एग्रेसिभनेसले जे गर्छ रिसले गर्छ भने जस्तो आवेग र रिसले गर्यो होइन। र म आफैलाई फिल हुन्छ कि अब जे गर्यो आवेग र रिसले गर्यो एकदमै धेरै होइन, मलाई नि केही भएर गर्यो होला। सो त्यतातिर नजाऊ, फेरि एकदम राम्रो राम्रो कुरा गरौँ होइन। अनि म यति डिपेन्ड थिएँ, मैले भनिहालेँ मलाई एटिएम धरी चलाउन आउँदैन थियो। अनि अर्को कुरा गर्नु पर्दाखेरि राम्रो भनेको काममा जहिले पनि सपोर्ट थियो होइन। काममा मैले भन्थेँ होला यो गरौँ न, त्यो गरौँ न, यहाँ जाऊँ न, सेड्युल मैले बनाउँथेँ भने एटलिस्ट एउटा सपोर्ट, एउटा ब्याकबोन थियो नि त। मेरो त न आमा थियो, न बाउ थियो, न कोही छ त अहिले हालचालै 2 वर्ष यता छोरी छिन्। त्यो हुँदा पनि मैले धेरै सपोर्ट, मैले सेड्युलहरू बनाए पनि एउटा काम गर्न यहाँ जाऊँ त्यहाँ जाऊँ भन्दा साथ सपोर्ट थियो होइन। त्यो कुराहरू थियो भने अहिले त्यो कुरा छैन। It's okay, त्योमा पनि केही पनि छैन। लाइफ हो, लाइफ गोज अन, जस्तो छ त्यस्तैमा होइन, लाइफ गोज अन हुनैपर्छ, अगाडि जानैपर्छ, अगाडि बढ्नै पर्छ। र एकदमै के भन्न चाहन्छु भने अरू कुराहरू चाहिँ अब त्यस्तै हो, त्यस्तै हो। त्यो पाटोमा सुख थियो, कामको पाटोमा सपोर्ट थियो, ब्याकबोन थियो होइन, सब भरोसा, सब मेरो माया, मेरो ट्रस्ट, मेरो एभ्रिथिङ हिमेश सर हुनुहुन्थ्यो। किनभने मेरो त कसलाई माया देऊ, आमालाई देऊ आमा छैन, भाइलाई देऊ भाइ छैन, दाइलाई देऊ दाइ छैन, बाउलाई देऊ बाउ छैन, कोही छैन। अलिअलि भएको इष्टमित्र पनि त्यागेर सबै मेरो सम्पूर्ण ऊ नै हो भनेर बसेको थिएँ नि त म। त्यागेर भन्दा पनि मैले धेरै मलाई दुःख पर्दाखेरि मेरो इष्टमित्रले पनि हो, कतिले त गर्नु पनि भयो होला। मेरो आमाको बहिनी हुनुहुन्छ यामु दिदी, एकदमै सम्झिन चाहेँ, मेरो कान्छी आन्टी, उहाँले मलाई धेरै सम्झाउनुहुन्थ्यो। यतिमध्ये मेरो माइली माइजू सम्झाउनुहुन्थ्यो, हुनुहुन्छ कति इष्टमित्र भने आरोही होइन, बहिनी मेरो मनिषा, अरू पनि हुनुहुन्छ, नाम छुट्यो होला कतिजना, अब राम्रो गर्ने नि हुनुहुन्छ भने कतिजना चाहिँ अब दुःख परेको फेजमा कोही पनि हुनुहुन्न थियो के। त्यही भएर पनि होला मलाई इष्टमित्र, आमा बाउ सबै मैले हिमेश सरलाई नै बनाएँ क्या। उनै हो मेरो इष्टमित्र, आफन्त, आमा बाउ भएर म फुल्ली डिपेन्ड भएर मैले एकदमै ट्रस्ट गरेर मैले एकदमै माया गरेको व्यक्ति हो होइन। भित्री कुराहरू आफ्नो ठाउँमा छन् होला, उतार चढाव भयो होला जिन्दगीमा होइन, तर मैले माया गरेको व्यक्ति चाहिँ हो। तर मलाई उहाँले माया गरेको जस्तो चाहिँ मलाई कहिले पनि फिल भएन है, कहिले पनि फिल भएन भन्दाखेरि ढाँट्नुहुन्न। छोरी पेटमा हुँदा र छोरी जन्मेको 7-8 महिनासम्म चाहिँ एकदमै माया गर्नुभयो है, सुत्केरी स्याहार्नु भयो, छोरीलाई स्याहार्नु भयो, ढाँट्न हुँदैन होइन। छोरीलाई हेर्नुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, दिशा सोर्नुहुन्थ्यो सबै। त्यतिखेर चाहिँ मलाई माया गरे जस्तो एकदमै फिल भयो। त्योभन्दा उपरान्त न पहिला न अहिले कहिले पनि भएन। It's okay, तर उहाँको आफ्नो होला एक्सप्रेसिभ गर्ने, उहाँलाई त्यो आइडिया एक्सप्रेसिभ हुनुहुन्न होला अथवा केही होला होइन। र म चाहिँ के भन्छु भने विवाह गर्दाखेरि चाहिँ एकदमै सोचेर, एकदमै सम्झेर विवाह गर्नुहोला साथीहरू। विवाह भनेको खेलाउना होइन, एकदमै लङ लास्टिङ एउटा धब्बा, एउटा दाग लाग्छ विवाह गरिसकेपछि एकचोटि छोरी मान्छेको जिन्दगीमा होइन। अनि त्यसो हामी छोरी मान्छेलाई धेरै सोच, अनि बच्चा जन्मेपछि एकदमै रेस्पोन्सिबिलिटीहरू धेरै बढ्छ। उसलाई पढाऊ, खुवाऊ, हुर्काऊ, यति मात्रै नभएर उसको पछिसम्म विवाह दानसम्मको पनि उसको धेरै रेस्पोन्सिबिलिटी आउँछ एउटा प्यारेन्ट्स भइसकेपछि होइन। त्यही हो, त्यही भएर यो सबै विवाहमा जोडिन्छ। एउटा बच्चा विवाह भइसकेपछि रेस्पोन्सिबिलिटी श्रीमानलाई श्रीमतीको, श्रीमतीलाई श्रीमानको हुन्छ अथवा हुन्छ भने होइन। अब बच्चा भइसकेपछि त झन् रेस्पोन्सिबिलिटी झन् ठुलो भएर बढ्दै जान्छ क्या। ती छोरीको रेस्पोन्सिबिलिटीदेखि लिएर सबै रेस्पोन्सिबिलिटीहरू आउँछ होइन। त्यसैले म भन्छु सबैजनालाई प्लिज मिसअन्डरस्टुड नगर्नुहोस्, जति सक्दो मिलेर बस्नुहोस्। बच्चा छ भने, बच्चा छैन भने it's okay, मिलेर बस्नु सक्नुहुन्न भने पनि it's okay, राम्रो हिसाबले होइन, कसैलाई पनि चोट नपुग्ने गरी आफ्नो बाटो लाग्दा ठिकै हो, तर नराम्रो कुरा नगरौँ आज होइन। एकदमै खुसी छु यो दिनमा। पहिला 1-3 वर्ष अगाडि पनि म एकदमै खुसी थिएँ, ओहो बेहुली बन्न पाउने भएँ, हिमेश न्यौपानेको बुढी बन्न पाउने भएँ, असल युट्युबर, एकदमै दुनियाँको राम्रो सोच्ने मान्छे होइन। अनि त्यसपछि एकदमै लकी हुने भएँ भविष्यमा जस्तो लाग्थ्यो, तर अहिले यो घडी चलिरहेछ, it's okay, doesn't matter, ठिकै छ। तर लकी नै थिएँ जीवनमा उहाँ आएदेखि, उहाँको साथ पाएदेखि हो। पहिला पनि जेनतेन गुजारा चलिरहेको थियो होला, तर उहाँको साथ पाएदेखि, उहाँ मेरो जिन्दगीमा आएदेखि एकदमै धेरै कमाउन सफल भएँ होइन। छोरी आइन्, झन् कमाउन सफल भएँ। भएको कुरा राम्रो मात्रै कुरा गरौँ है आज। झन् छोरी आएपछि धनै लिएर आएको जस्तो, धनकी देवी आएको जस्तो भयो जिन्दगीमा। पैसा भन्ने कुराहरू थाहा भयो होइन। विवाह एकदमै, विवाहले चाहिँ आर्थिक स्थिति बलियो बनाइदियो होइन हाम्रो एकदमै। मलाई अहिले पनि फिल हुन्छ, उहाँले कहिलेकाहीँ फोन गरेर मलाई केही कुरामा सजेस्ट, मैले चाहिँ, उहाँले त होइन, मैले चाहिँ उहाँलाई नि केही कुरामा फोन गरेर स्टिल पनि सजेसन दिँदाखेरि त्यो उहाँको राम्रो भइरहेको हुन्छ क्या। भनेपछि हामीलाई एकअर्काको साथ फापेको हो। ओन्ली कुरा के भने हाम्रो बिहेभियरल प्रब्लम भयो हामीमा चाहिँ, त्यो बिहेभियरल कुराहरू चाहिँ, बिहेभियर चाहिँ म्याच भएन जस्तो लाग्छ क्या। थिङ्किङ, थट्स भन्छ नि, थट्स म्याच भएन जस्तो मलाई फिल हुन्छ क्या। अहिले चाहिँ थट्सहरू चाहिँ थोरै उहाँ अलि अर्कै सोच्ने, म अलि अर्कै सोच्ने भइदिए जस्तो लाग्छ थट्सहरूमा चाहिँ। किनभने म चाहिँ अलिकति कस्तो छु भने भविष्य हेर्ने टाइपको छु क्या। सो यो पैसा जोगाउनु पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने छु भने उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने टु बी फ्याक्ट स्पिकिङ, छ आज खाउँ सिद्धाउँ, दिनुपर्ने ठाउँमा दिउँ, दिनेलाई दिउँ, खाउँ सिद्धाउँ, सबैलाई दिउँ भन्ने उहाँको चाहना छ। म चाहिँ के भन्छु भने सबैलाई दिएर हुन्छ, मेहनतको पैसा हो, राख्नुपर्छ, भोलि के हुन्छ हुन्छ होइन, मेहनतको पैसा हो, दुःख गरेको हो भन्दाखेरि चाहिँ अब म चाहिँ लोभी गनिन्छु उहाँको लागि। अनि यो कुरामा चाहिँ हाम्रो थोरै थट चाहिँ नमिलेको यही कुराबाट अलिअलि अलिअलि भइरहेको थियो होइन। अनि म यहाँनिर एउटा फुटेज राख्छु होइन, त्यो कुरा चाहिँ अब हिमेश सरले भिडियो हेर्नुभएछ भने चाहिँ सम्झिनु होला, मैले कुन हिसाबमा तपाईँलाई के अरे हामीलाई छुट्याउन पनि खोजेको थियो, यो थियो भनेको थिएँ भनेर तपाईँलाई एकदमै थाहा छ। आज त्यही परिवारले गरेर चाहिँ तपाईँ र ममा खटपट आएको हो, त्यो मलाई पनि थाहा छ। म त्यो लाइभ जानुभन्दा 7-8 दिन अगाडि नै तपाईँ बाहिर बाहिर हिँडेको भएर मेरो चित्त दुखाइ धेरै थियो होइन। तर केही छैन, राम्रो मात्रै कुरा गरौँ, राम्रो मात्रै कुरा गरौँ। तपाईँ एकदमै राम्रो व्यक्ति होइन, साँच्चीकै भनेको, फेरि म जिस्केको होइन, भएकै कुरा गरेको। एकदमै राम्रो व्यक्ति हुनुहुन्छ अरूको लागि, मेरो लागि चाहिँ खोइ के हो के हो, अरूको लागि त स्टिल पनि हो। गोजीमा पैसा छैन भने पनि बरु मलाई मागेर भनिदिने क्या। अहिले पनि बिचमा हाम्रो त्यत्रो कन्ट्रोभर्सी आउँदा पनि बरु मलाई मागेर ग्रह दशा नमिल्या हो कि, ग्रह दशा खराब भए हो कि भनौँ भने त्यो पनि के को ग्रह दशा हुनु होइन जस्तो लाग्छ होइन। अब मलाई मागेर भयो नि अर्काको लागि चाहिँ राम्रो गर्नुपर्ने, मलाई चाहिँ मलाई देख्न नहुने बनाइदिएछन् कि कसैले, मेरो अनुहार, मेरो थुतुनो, मेरो केही पनि देख्न नहुने। अहिले होइन है, फेरि यो कन्ट्रोभर्सी भइसकेपछि त उहाँको धेरै बेइज्जतै भइसक्यो नि त। बेइज्जत भएपछि त कसलाई कसको मुख हेर्न मन लाग्छ त? मैले पनि चाहिने नचाहिने बोलिदिइहालेँ, भएकै कुरा हो होइन। चाहिने पनि बोलेको छु, नचाहिने पनि बोलेँ होला एउटा दुइटा कुरा रिसको झोकमा होइन। अनि त्यसपछि त्यस्तो भएपछि त झन् मुख हेर्न मनै नलाग्ने भयो होइन। उहिले के राम्रो हुँदा हुँदै पनि छोरी जन्मेपछि त केही समय त ठिकै थियो नि त, त्यही हिसाबले भन्दैछु। र ठिकै छ, ह्याप्पी एनिभर्सरी हिमेश सर, तपाईँलाई पनि धेरै धेरै, अरूभन्दा पनि एकदमै हेल्दी हुनुहोला। त्योभन्दा अरू के भनौँ, हेल्थले साथ छोड्ला जस्तो भनेर पिर गर्नुहुन्छ, हेल्थले साथ छोड्दैन। तर तपाईँ यही हो, टेन्सन नलिनु, मुख बार्नु, डक्टरले भनेकै छ, ज्ञानी हुनु, ज्ञानी हुनुहुन्छ तपाईँ अरू सबैको लागि। सायद म नै नराम्रो पनि हुन सक्छु, म पनि अलि जिद्दी छु, म भएको कुरा गर्ने मान्छे, फ्याक्ट होइन। म पनि अलिक घमण्डी, अलिक जिद्दी चाहिँ छु साथीहरू है। अब योभन्दा बढी के भनौँ हजुर, happy anniversary to us, Himesh sir and me. किनभने छोरी पनि आज बाबा भेट्न गएकी छिन्, मैले पठाएको छु। किनभने निन्द्रामा पनि बाबा बाबा भन्छन्, कहिलेकाहीँ चित्त दुख्छ। फेरि उता गयो भने मम्मी मम्मी भन्छन् रे सल्लाहले, उता गयो भने बहिनी 12 बजीसम्म मम्मी मम्मी भन्छन्, यता आयो भने बाबा बाबा भन्छन्। के हो के हो, दिक्क लागिसक्यो भन्छ सलिना पनि। र अहिलेसम्म हाम्रो डिभोर्स नहुने कारणै छोरी हो, बाबामा मिलाउने छोरी जन्मिछ क्या साथीहरू। उता गए मम्मी भनेर रातभरि नसुत्ने लिएर हिँड्ने र यता आयो निन्द्रामा नि बाबा बाबा भनेर बिरामी हो, गर्ने के केही सोच्न नसकिने। ल ह्याप्पी एनिभर्सरी हिमेश सर, बुढो हिमेश सर, ह्याप्पी एनिभर्सरी तपाईँलाई। लभ you धेरै, माया त लाग्छ जस्तो भए पनि